चर्च बोइज युनाइटेडले नेपाल फर्स्ट गर्यो फुटबलमा, ए डिभिजनको टिमहरू सबैलाई जित्यो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यहाँ फिलिपी 4:13, जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर आएको छु र तपाईँहरू आराम कुशलै हुनुहुन्छ होला। हामी पनि आराम कुशलै छौँ। हाम्रो लागि तपाईँहरूले निरन्तर प्रार्थना गरिदिनुहोस्, अझै हामीले राम्रोसँगले यो सेवालाई अगाडि लिएर जान सकौँ भनेर। र यदि तपाईँहरू काठमाडौँ घुम्न आउनुभएको छ र सङ्गतिको खोजमा हुनुहुन्छ, यानि सङ्गतिमा एटेन्ड गर्न चाहनुहुन्छ भने गेतसमनी एयरपोर्ट चर्चमा शनिबारको बिहान 7:30 बजीको पहिलो सिफ्ट हुन्छ। दोस्रो सिफ्ट बिहान 11 बजीदेखि 1:30 बजीसम्म हुन्छ र तपाईँहरूलाई एकदमै स्वागत छ। तपाईँहरू यहाँ भिजिट गर्दै हुनुहुन्छ भने काठमाडौँ, र त्यो पछि मसँग यसो भेटघाट गर्नु भएर सानो कुराकानी पनि गर्न सक्नुहुनेछ। र अब ढिला नगरिकन म आजको वचनतर्फ तपाईँहरूलाई लिएर जाँदछु र आजको वचनको शीर्षक रहेको छ सक्नुहुन्छ। कतिवटा ब्याङ्कहरूमा हामी त्यहाँ अगाडि काउन्टरकै अगाडि I can do भनेर चाहिँ त्यहाँ लेखिएको हामी देख्दछौँ। म गर्न सक्छु भनेर चाहिँ त्यहाँ लेखेको देख्दछौँ। पवित्र बाइबलको उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसम्म मानिस परमेश्वरको स्वरूपमा बनिएको हो र परमेश्वरको प्रतिरूपमा मानिस छ। त्यसले गर्दाखेरि मानिसले हरेक कुराहरू गर्न सक्छ। परमेश्वरको तागत, परमेश्वरको क्षमता छ। अझ सृष्टिकर्ता परमेश्वरलाई मसीह येशू भनेर चिनेको परमेश्वरका छोराछोरीहरूले त झन् उहाँहरूले प्रभुको तागतमा सबै कुराहरू गर्न सक्नुहुनेछ। र फिलिपीको पुस्तक 4 अध्यायको 13 पदमा यस प्रकारले लेखिएको छ, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु। जसले मलाई शक्ति दिनुहुन्छ भनाइको अर्थ ख्रीष्ट येशूले तपाईँलाई शक्ति दिनुहुन्छ र ख्रीष्ट येशूमा तपाईँले सबै कुराहरू गर्न सक्नुहुन्छ भनिकन यस खण्डमा बताइएको हो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, योनाको पुस्तक 1 अध्यायको 12 पद अनुसार जुन दिन तपाईँले ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गर्नुभयो, तपाईँ परमेश्वरको छोराछोरी भइसक्नु भएको छ। उहाँको सन्तानमा तपाईँ गाभिसक्नु भएको छ र उहाँले तपाईँलाई उहाँको आत्मा पठाइसक्नु भएको छ। जुन दिन तपाईँले ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गर्नुभयो, ग्रहण गर्नुभयो, त्यो दिनदेखि तपाईँको आत्मामा उहाँ परमेश्वरको आत्मा, पवित्र आत्मा परमेश्वर आएर तपाईँसँग बसिसक्नु भएको छ। र पवित्र आत्मा परमेश्वर तपाईँसँग भित्र बसिसक्नु भएको कारणले गर्दाखेरि पवित्र आत्माको शक्तिमा तपाईँले सबै कुराहरू, सबै असल कुराहरू गर्न सक्नुहुनेछ। र आजको वचनको शीर्षक पनि सक्नुहुन्छ, यानि म गर्न सक्छु भनेर चाहिँ त्यो प्रकारको कुराहरू छ। र पवित्र बाइबलमा तपाईँले दाउदको उदाहरण लिनुहोस्। दाउदले जब गोलियतसँग उहाँले कुस्ती लड्न पर्ने अवस्था भयो, त्यो समयमा उहाँ तागतिलो भएर होइन, उहाँको शक्ति भएर होइन, आर्मीको तालिम पाएर त्यो प्रकारको कुराहरूले गर्दाखेरि दाउदले गोलियतसँग लड्न सकेको भन्ने कुराहरू होइन। तर गोलियतको अगाडि दाउदले गएर परमेश्वर कति महान हुनुहुन्छ भनेर प्रशंसा गर्नुभयो, एक नम्बर कुरा। दोस्रो नम्बर कुरा, तँ त भाला र तरवार यानि संसारिक भौतिक शक्ति यानि अस्त्र शस्त्र लिएर आइस, तर म त परमप्रभु परमेश्वरको आत्माको शक्ति लिएर आएको छु, उहाँको नाउँ लिएर आएको छु भनिकन गोलियतलाई दाउदले भन्नुभएको हामी देख्दछौँ। र तपाईँले यहाँ देख्नुहुन्छ, दाउदले पवित्र आत्मा परमेश्वरको शक्तिबाट म यी सबै कुराहरू गर्न सक्छु, गोलियतलाई जित्न सक्छु, यो समस्यालाई हटाउन सक्छु, यो देशकै समस्या भयो गोलियत, यसलाई म हटाउन सक्छु भनिकन दाउदले यो प्रकारले घोषणा गर्नुभयो र उहाँ विजय पनि हुनुभयो। भने जस्तै प्रभुले तपाईँमा पवित्र आत्मा हालिदिनु भएको छ। पहिलो कोरिन्थीको पुस्तक 6:19 के तिमीहरूलाई थाहा छैन? तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो र पवित्र आत्मा तिमीहरूमा वास गर्नुहुन्छ भनेर चाहिँ त्यस खण्डमा त्यसरी लेखिएको छ। र पवित्र आत्मा परमेश्वर तपाईँ भित्र वास गर्नुभएको कारण प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँले गर्न सक्नुहुन्छ। तपाईँमा त्यो सामर्थ्य उहाँले सर्वशक्तिमान परमेश्वरले हालिदिनु भएको छ। अब सबै असल कुराहरू तपाईँले गर्न सक्नुहुन्छ। तपाईँको समस्यामा तपाईँ विजय हुन सक्नुहुन्छ, कारण उहाँले तपाईँलाई विजय बनाइसक्नु भएको छ। र प्रभु तपाईँको साथमा हुनुभएकोले गर्दा तपाईँले सबै कुराहरू गर्न सक्नुहुन्छ भनिकन हामीलाई बाइबलले यो स्पष्ट बताएको छ। मेरो एकजना साथी पास्टर रुबेन राई हुनुहुन्छ। उहाँको चर्च बोइज युनाइटेड भनेर फुटबल क्लब छ। उहाँको त्यो जर्सीमा, फुटबल खेलाडीहरूको जर्सीमा फिलिपी 4 अध्यायको 13 पद लेख्नु भएको छ। र फिलिपी 4 अध्यायको 13 पद मैले अघि तपाईँलाई पढेर सुनाइसकेको छु। जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु भन्ने कुरा त्यो जर्सीमा फिलिपी 4:13 उहाँले लेख्नु भएको छ। उहाँहरूको त्यस्तो सरसम्पत्ति छैन, त्यस्तो प्रकारको फेसिलिटी आदि इत्यादि केही पनि छैन। उहाँले लिनुभएको तागत चाहिँ फिलिपी 4 अध्यायको 13 पदबाट, ख्रीष्ट येशूबाट, पवित्र आत्माको शक्तिबाट हामी सबै कुराहरू गर्न सक्छौँ भनेर चाहिँ उहाँले त्यो प्रकारले त्यो तागत लिनुभएको कारणले गर्दाखेरि गत वर्ष भनेको अर्थ यो अहिले 2081 भयो, 2080 सालमा नेपालको सबै ए डिभिजनको फुटबल टिमहरूलाई उहाँले जित्नुभयो। तपाईँहरूले सायद समाचारमा सुन्नुभयो, चर्च बोइज युनाइटेडले नेपाल फर्स्ट गर्यो फुटबलमा, ए डिभिजनको टिमहरू सबैलाई जित्यो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यहाँ फिलिपी 4:13 यहाँ पास्टर रुबेन राईज्यूको जीवनमा उहाँले लिनुभएको विश्वासमा ख्रीष्ट येशूले पुरा गरेरै छोड्नुभयो र उहाँको टिम नेपालमा विजय भयो, ठुलो पुरस्कारहरू पाउनुभयो र उहाँले जित्नुभएको सिललाई ल्याएर हाम्रै चर्चमा हामीले प्रभुको नाउँमा डेडिकेट गऱ्यौँ र खुसियाली हामीले त्यसरी मनायौँ। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, जो फिलिपी 4:13 हामीले पढ्दछौँ, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु भन्ने कुराहरू कथा पढे जस्तो कुराहरू होइन, तर जीवनमा तपाईँले लागू गर्नुभयो भने तपाईँले उहाँको शक्तिबाट, उहाँको पवित्र आत्माको शक्तिबाट तपाईँले सबै कुराहरू गर्न सक्नुहुन्छ। किनकि यहाँ यो स्पष्ट गरिएको छ, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुराहरू गर्न सक्छु भनिकन यस खण्डमा लेखिएको छ। यही कुरालाई उहाँले आफ्नो जीवनमा लागू गर्नुभयो, प्रभुले सफल पनि बनाउनु भयो। र मेरै जीवनमा पनि म 2049-50मा अमेरिकाको न्युयोर्क स्टेटको एउटा अर्थात् अल्बनी त्यहाँको राजधानीको छेउमा भएको बाइबल कलेजमा पढ्न गएको थिएँ। पढ्न जाँदाखेरि 2.5 लाख जस्तो ऋण मैले लिएर गएको थिएँ। काँधमा ऋण थियो, मनमा एक प्रकारको पिर थियो, कसरी चाहिँ त्यो पैसा फर्काउने होला भनेर। अब अमेरिकामै गएर बसेको भए तापनि म त विद्यार्थी थिएँ, त्यहाँ त काम गरेँ भने मात्रै पैसा आउँदछ, कसैले त्यसरी पैसा त्यसै ल्याएर त दिने होइन। त्यो भएकोले गर्दाखेरि मेरो पढ्ने समय सकिँदै आइरहेको थियो, मनमा पिरहरू एक प्रकारले परिरहेको थियो। प्रभुमा भरोसा गर्थेँ, फेरि दुष्ट आत्माबाट म शङ्का गर्दै फेरि बाहिर मेरो भरोसा कसरी ऋण तिरेला भनेर चाहिँ निक्लिहाल्थ्यो। त्यो प्रकारको ओहोरदोहोर कुराहरू भइरहेको थियो। र पवित्र आत्मा परमेश्वरले मलाई सम्झाउनु भयो कि एउटा किताब लेख भनेर चाहिँ सम्झाउनु भयो। सम्झाउनु भएपछि एकपटक कलेजबाट आउटरिचमा सबै विद्यार्थीहरूलाई बाहिर देशमा उहाँहरूले लाँदै हुनुहुन्थ्यो र मैले उहाँहरूलाई अनुरोध गरेँ, मेरो अब फर्किने समय आइरहेको छ, म प्रभुसँग समय बिताउन चाहन्छु, त्यसले गर्दा म चाहिँ आउटरिचमा जान्न भनेर चाहिँ उहाँहरूलाई त्यो भनेपछि कलेजले मलाई त्यो कुरामा माफी दिइदियो र म कलेजको होस्टेलमा नै बसेँ। होस्टेलमा बसेर मैले 18 दिनमा प्याराडाइज रिभिल्ड भनेर एउटा अङ्ग्रेजीमा किताब लेखेँ। म अङ्ग्रेजीमा किताब लेख्नको लागि योग्य व्यक्ति थिइनँ, कारण म नेपाली भाषामा नेपाली मिडियममा पढेर गएको मानिस, यो कलेजमा मात्रै केही समय अङ्ग्रेजी मिडियममा पढेको थिएँ। त्यसले गर्दाखेरि मेरो अङ्ग्रेजी प्रकारको किताब लेख्नको लागि पुग्दैन थियो। तर पनि मलाई पवित्र आत्मा परमेश्वरले तँ गर्न सक्छस् भनेर चाहिँ त्यो आँट दिनुभयो र त्यो किताब मैले लेखेँ भने म ऋण तिर्न सक्छु र मेरो सबै कुराहरू प्रभुले बन्दोबस्त गर्नुहुन्छ भन्ने कुरा त्यो प्रकारले पवित्र आत्मा परमेश्वरले मेरो हृदयमा बोल्दै जानुभयो। मैले किताब लेखेँ। 1995मा न्युयोर्क स्टेटबाट किताब पब्लिस गऱ्यौँ हामीले र त्यही किताब मार्फत मेरो सेवकाईमा प्रभुले सबै नै कुराहरूमा उहाँले हात साथ दिँदै जानुभयो र त्यही किताब बिक्रीबाट मेरो परिवार पनि पालियो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, र पछि गएर त्यो ऋण तिर्ने कार्यहरूमा पनि त्यही किताबबाट सहायता भयो। र यहाँ फिलिपी 4 अध्यायको 13 पद त्यो किताब लेख्ने कुराहरूमा मेरो जीवनमा पनि पुरा भयो। म के अङ्ग्रेजी भाषामा किताब अमेरिका जस्तो ठाउँमा देशमा किताब लेख्न लायकको मान्छे थिइनँ, त्यो कुरा मलाई थाहा थियो। तर ख्रीष्ट येशूमा उहाँको शक्तिमा उहाँले मलाई जो शक्ति दिनुहुन्छ उहाँमा म सबै कुरा गर्न सक्छु भन्नु चाहिँ त्यो विश्वास प्रभुले मलाई दिनुभयो। मैले गरेँ, उहाँले मेरो समस्या समाधान गर्नुभयो। उहाँ परमेश्वर तपाईँको परमेश्वर हुनुहुन्छ। तपाईँले सबै असल कुराहरू तपाईँले गर्न सक्नुहुन्छ, कारण प्रभुको शक्ति पवित्र आत्मा परमेश्वर तपाईँभित्र बास गर्नुहुन्छ। त्यसले गर्दाखेरि हरेसी नखानुहोस् र तपाईँले भन्नुहोस् म सबै कुरा ख्रीष्ट येशूमा गर्न सक्छु भनेर चाहिँ भन्नुहोस्। ती सबै कुराहरू तपाईँले गर्न सक्नुहुनेछ र तपाईँले आफ्नो जीवनमा विजयभन्दा पनि महाविजय देख्न सक्नुहुनेछ। भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 9230, 01 514 9230मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
9766894188, 9766894188 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।
धन्यवाद, जय मसीह।